आइतबारको व्रत बस्न चाहने भक्तहरूका लागि के नियम छन्? आईतबारको व्रत कैलेबाट आरम्भ गर्नुपर्छ? आईतबारको व्रत बस्दाखेरि कसको पूजा गर्नुपर्छ? आईतबारको व्रत बस्ने नियमहरू के के हुन्? विधिहरू के के हुन्? भागवत धर्म जागरण युट्युब च्यानल हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, राधे राधे। आज आईतबारको विषयमा भिडियो लिएर आएका छौँ। किन? आज रवि सप्तमी परेको छ। रवि सप्तमी सूर्यका उपासक भक्तहरूका लागि, आईतबारको व्रत बस्ने भक्तहरूका लागि र सूर्यद्वारा शरीरमा शारीरिक कष्ट भएर त्यसको निराकरणको पर्खाइमा बस्नुभएका दर्शकहरूका लागि एउटा उपहार जस्तै हो। त्यही भएर यो अमूल्य दिनको विषयमा हजुरहरूलाई जानकारी दिई यसबाट अवश्य पनि लाभ उठाउनुहुन्छ भन्ने विश्वासका साथमा यो सानो भिडियो लिएर तपाईहरुका अगाडि उपस्थित भएका छौँ। आशा छ पक्कै पनि यस भिडियोबाट हजुरहरूलाई पूर्ण लाभ मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। पञ्चाङ्गबाट आरम्भ गरौँ। विक्रम सम्वत 2081 साल श्रावणको 27 गते आइतबार, तदनुसार 11 अगस्त 2024 का दिन रवि सप्तमी परेको छ। रवि सप्तमी सूर्यका उपासकहरूका लागि एउटा संयोग विशेष महत्त्वपूर्ण पर्व हो। सूर्यनारायणको सम्बन्ध अङ्क ज्योतिषमा, अङ्क विद्यामा 7 अङ्कसँग रहेको छ। सूर्यनारायणबाट सञ्चालन भइरहने समयचक्र कालचक्रभित्र पनि 7वटै बार हुन्छन्। सूर्यनारायणका किरणमा पनि सातै प्रकारको रङ, सातै कलर हुन्छन्। सूर्यनारायण सवार गर्ने रथमा पनि सातैवटा घोडा लागे परेका छन्। 7 घोडाले युक्त भएको रथमा सूर्यनारायण विराजमान भइबक्सन्छ। सूर्यनारायण भगवानको अगाडि अगाडि अङ्गुष्ठ जत्रो दिनरात सूक्तको पाठ गर्दै अगाडि चल्ने मरुदगण पनि 49 सङ्ख्यामा रहेका छन्। 49 पनि 7 र 7 को गुणनद्वारा 49 हुन्छ। 49 पनि 7 गुणा 7 नै हुन्छ। त्यहाँ पनि 7कै अङ्क विद्यमान छ। श्री सूर्यनारायणको अरिष्ट शान्तिका लागि गरिने वैदिक मन्त्रको जप पनि 7000 नै गरिन्छ। सूर्यनारायणको व्रतको पारण परिपूर्ति गर्न पनि सातैजना ब्राह्मण भोजन गराइन्छ। यसरी सूर्यनारायणका हर उपासना पूजा पद्धति 7 अङ्कसँग सम्बन्धित छन्। र यो रवि सप्तमी पनि सूर्यनारायणको आफ्नो बार रविबार र तिथि सप्तमी यो संयोगमा परेको हुनाले यो सूर्यनारायणको विशेष पर्व हो। आजको दिन सूर्यनारायणसँग सम्बन्धित रुबी तपाईहरू धारण गर्दै हुनुहुन्छ भने पनि कि त रवि सप्तमीमा कि त रवि पुष्य योगमा नै धारण गर्नुपर्छ। आजका लागि सूर्यसँग सम्बन्धित ग्रह धारण गर्न पनि उत्तम तिथि परेको छ। यस्तो महत्त्वपूर्ण तिथिमा तपाईको यदि सूर्यनारायण खराब भएका छन्, हजुरको सन्तान नभएर समस्या भइरहेको छ, निसन्तानको समस्या निराकरणका लागि, छालासँग सम्बन्धित रोग निराकरणका लागि, आँखासँग सम्बन्धित रोग निराकरणका लागि, पितृदोषबाट मुक्ति पाउनका लागि, अरिष्ट स्थानमा बसेको अरिष्ट फलदाता सूर्यनारायणद्वारा शुभ फल प्राप्ति गर्नका लागि, गुमेको राज्य प्राप्ति गर्नका लागि, परिवारमा गरिबीपन हटाउनका लागि, दारिद्र्यता हटाउनका लागि, यस्ता धेरै फल प्राप्तिका लागि केवल सूर्यनारायणको व्रत, आईतबारको व्रत र सूर्यको पूजा विशेष मानिएको छ। यस्तो फल प्राप्तिसँग सम्बन्धित धेरै कथाहरू पुराणमा वर्णन गरिएका छन्। सूर्य पुराणमा त विशेष यो रवि सप्तमी र रवि पुष्य योगको वर्णन गरेको पाइन्छ। आज हामी तपाईहरूलाई रवि सप्तमीसँग सम्बन्धित व्रतको बारेमा बताउनेछौँ। सूर्यको व्रत आरम्भ गर्नका लागि, आईतबारको व्रत आरम्भ गर्नका लागि आजको दिन उत्तम हो। तपाईले व्रत आरम्भ गर्नु भएको छैन, ज्योतिषीले अथवा विज्ञले हजुरलाई आईतबारको व्रत बस्ने सल्लाह दिनुभएको छ भने आजबाटै आरम्भ गर्नुहोस्। र जसले आइतबारको व्रत बसिरहनु भएको छ, आइतबारसँग सम्बन्धित कथा श्रवण गर्नुभएको छैन, हामी कथा पनि लिएर आउँछौँ, अथवा व्रत त गर्दै हुनुहुन्छ, कुन नियम पालना गरेर गर्दै हुनुहुन्छ, आफूले गरेका नियमहरू सही छन् कि छैनन्, त्यो विषयमा पनि अब जानकारी हुनेछ। आउनुहोस्, ढिलो नगरिकन आइतबारको व्रत कसरी गर्ने। सबैभन्दा पहिला आज पहिलोपल्ट आरम्भ गर्ने भक्तहरूले के गर्ने? पहिलोपल्ट आरम्भ गर्ने भक्तहरूले शनिबारको दिन चोखो माछा मासु लसुन प्याज कुनै पनि प्रकारका भक्ष्य खानु हुँदैन, पवित्र भएर शयन गर्ने र आइतबारको दिन ब्रह्म मुहुर्तमा बिहान कमसेकम 4 4:30 बजे नै उठ्ने। उठेर यदि तपाईहरू गाउँमा हुनुहुन्छ, नजिकै सरोवर छ, तलाउ छ, पोखरी छ, इनार छ भने सरोवरमा गएर स्नान गर्नुहोस्, अथवा त्यो सम्भव छैन भने आवश्यकता अनुसार तपाईहरू स्नानगृहमै पनि स्नान गर्न सक्नुहुनेछ। स्नान गर्नुभन्दा अगाडि तपाईँ जान्नुहुन्छ सङ्कल्प पढ्नुहोस्, जान्नुहुन्न हातमा जौ तिल कुश पानी लिएर आजबाट म, नेपाली भाषामै आजबाट म आइतबारको व्रत आरम्भ गर्नेछु, त्यो आरम्भ गर्नका लागि म बिहानको स्नान गर्नेछु भन्ने मनमा सम्झिएर जौ तिललाई छोडिदिनुहोस् अनि स्नान गर्नुहोस्। स्नान कसरी गर्नुपर्छ त्यस विषयमा पनि हामीले यो भागवत धर्म जागरण हाम्रो युट्युब च्यानलमा धेरै अगाडि एउटा भिडियो बनाएका छौँ। धेरै भिडियोहरू छन्, हजुरहरूले त्यहाँ स्नान गर्ने विधि हेर्नुहोला त्यहाँ गएर। त्यसअनुसार हजुरहरू स्नान गर्नुहोस् र तपाईँले नित्य जप गर्ने गर्नुभएको छ, पूजा गर्ने गर्नुभएको छ, त्यो कर्मलाई पुरा गर्नुहोस्। पूजा गरिसकेपछि निधारमा रक्तचन्दनको टिको लगाउने, ललाटे तिलकम कृत्वा पूजा कर्म समारभेत अकृत्वा भाल तिलकम तस्य कर्म निरर्थकम भनिएको छ। सूर्यनारायणलाई चढाउने चन्दनै रक्तचन्दन हो। यदि हजुरसँग रक्तचन्दन छैन भने रोली, हजुरहरू त्यो अबिर होइन है, त्यो बजारमा पाइने अबिर र केसरी मध्येको अबिर नचढाउनु होला, रोली अलग्गै पाइन्छ। रोली भनेर बेसारलाई विशेष पद्धतिद्वारा रातो बनाइएको रोली हुन्छ, त्यो रोली नै चढाउनु होला रक्तचन्दनको अभावमा, र रोलीको नै टिको लगाउनु होला। रोलीको टिको लगाएर आजबाट म आइतबारको व्रत बस्नेछु भनेर अघि नुहाउँदा जसरी सङ्कल्प गर्नुभएको थियो त्यसै गरी हातमा जौ तेल कुश लिएर सङ्कल्प गर्नुहोला। सङ्कल्प गरेर आफ्नो अगाडि दियो बाल्नुहोला। शुद्ध गाईको घिउको दियो बाल्दा अति राम्रो, त्यो छैन भने शुद्ध तिलको तेलमा दियो बाल्नुहोला। दियोको तपाईले जसरी जान्नुहुन्छ आफ्नो जान्ने विधि अनुसार अथवा गुरु बोलाएर शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पद सर्वशत्रु विनाशाय दीप ज्योतिर नमोस्तुते, यो मन्त्र पढेर दियोको पूजा गर्नुहोला। त्यसै गरी आफूले जानेको पद्धति अनुसार विधि अनुसार कलशको आदित्यादि नवग्रह अधिदेवता प्रत्यधिदेवताहरू सहित कलशको पनि पूजा गर्नुहोला र गणेश देवताको पूजापूर्वक तपाईँ आफै गर्न जान्नुहुन्छ अति उत्तम, नभएदेखि यहाँ पहिलोपल्ट आरम्भ गर्न गुरु बोलाउनु भयो भने गुरुको सहायताद्वारा गर्नुभयो भने अझै विधि विधान परिपूर्ण हुन्छ। दियो कलश गणेशको पूजा गरिसकेपछि तपाईले ताँबाको थालीमा सूर्यनारायणको यन्त्र अथवा सूर्यनारायणको मूर्ति त्यो पनि छैन भने तपाईले एउटा ताँबाको सिक्का हजुरसँग छ भने त्यहाँ सूर्यको प्रतीकात्मक पूजा, सूर्यको प्रतीक बनाएर त्यसलाई पूजा गर्न सक्नुहुन्छ। त्यो पनि भएन भने सूर्यनारायणको चित्रपट भित्तामा टाँसेर चित्रपटको तल ताँबाको थाली राखेर थालीभित्र पूजा गर्नुपर्ने हुन्छ। हजुरले चित्रपटलाई त स्नान गराउन मिल्दैन, चित्रपटको तलतिर थाली राख्नुहोस्, थालीमा ओम घृणी सूर्याय नमः लेखेर त्यही थालीमा पूजा गर्नुहोस्, रातो फुल राखेर। सूर्यनारायणको पूजा गर्दाखेरि रातो अक्षता, रातो फुल, रक्तचन्दन र ताँबाको लोटामा जल अनि दुध, साथमा पञ्चामृत र अर्घ अनिवार्य चाहिन्छ। अथवा तपाईँ षोडशोपचार पनि बनाउन सक्नुहुन्छ। पाद्य, अर्घ, आचमनी, पुनराचमनी, पञ्चामृत, गन्धोदक, शुद्धोदक, यो बनाउने तरिका हजुरलाई थाहा छ, यतिद्वारा पूजा गर्नुहोला। पहिलोपल्ट व्रत गर्ने भक्तहरूका लागि म भन्दैछु। यसरी सूर्यनारायणलाई पहिला ध्यान गरेर फुल चढाउनुहोला, रातो फुल, आवाहन गर्नुहोस्। आसनका लागि कुशको टुक्रा राख्नुहोस्। अब पाद्य, अर्घ, आचमनी, पुनराचमनी, पञ्चामृत र शुद्धोदक चढाइदिनुहोस्। अथवा तपाईलाई यो बनाउन आउँदैन भने पहिला जल चढाएर स्नान गरिदिनुहोस्, त्यसपछि अर्घ चढाएर स्नान गर्नुहोस्, त्यसपछि पञ्चामृत चढाइदिनुहोस् अनि अन्तिममा शुद्ध जल चढाइदिनुहोस् रक्तचन्दन मिलाएको। यसरी स्नान गराइसकेपछि त्यो सूर्यको विग्रहलाई, अथवा विग्रह छैन चित्रपटमा पूजा गर्दै हुनुहुन्छ भने केही परेन, यदि विग्रह छ भने त्यसलाई पुछेर कपडाले राम्रो बनाउनु होला। अब यसपछि सूर्यनारायणको चित्रपटमा अथवा त्यो यन्त्र विग्रहमा हजुरले रक्त चन्दन लगाउनु होला, रातो अक्षता चढाइदिनुहोस्, रातो फुल चढाइदिनुहोस्, धूप बत्ती बालेर अनि नैवेद्यहरू भोग लगाउनुहोस्। सूर्यनारायणलाई भोग लगाउँदाखेरि चना, भुटेको चना अथवा काँचो भिजाएको चना का साथमा सक्खर गुणको भोग लगाउनुपर्छ। ग्रह अनुसारको खाद्य पदार्थ हुन्छ। सूर्यसँग सम्बन्धित खाद्य पदार्थ र मङ्गलसँग सम्बन्धित खाद्य पदार्थ गुण हो, सक्खर भन्छौँ नि हामी। सक्खरको भोग लगाउनु होला, गुणको भोग लगाउनु होला चनाका साथमा। सूर्यसँग सम्बन्धित अन्न भनेको चना हो। त्यसो भएको हुनाले त्यो भोग लगाएर अब 7वटा बत्तीद्वारा आरती गरिसकेपछि हजुरको सूर्यनारायणको पूजा परिपूर्ति भयो। अब यसपछि हजुरको व्रत आरम्भ हुन्छ। व्रत अब दिनभरि हजुरले कुनै पनि कुरो खान मिल्दैन। सक्नुहुन्छ भने पानी पनि नपिकन बस्नुहोस्, सक्नुहुन्न भने पानी चाहिँ पिउन सक्नुहुन्छ, अन्य केही कुरो खान मिल्दैन। अब तपाईँ कस्तो व्रत बस्न सक्नुहुन्छ? सामर्थ्य छ, निराहार व्रत बस्नुहोस्, भोलि बिहानसम्म केही पनि नखानुहोस्। सक्नुहुन्न बेलुका 4, 4:30, 5 बजे जब सूर्य अस्ताउने बेला भएको हुन्छ, अस्ताउनुभन्दा पहिल्यै एक छाक भोजन गर्नुहोस्। आज बिहानदेखि खाएको छैन, सूर्य अस्ताउनुभन्दा बेलुका एक पटक भोजन गर्न मिल्छ। यसलाई एकव्रत भनिन्छ। भोजन गर्दाखेरि पनि चामल खाने होइन, नुन खाने होइन, हविष्य अथवा व्रतमा खाने कुराहरू, फापरको पिठोको रोटी अथवा फापरको च्याख्लाको च्याख्ला उमालेर पकाएर खान सक्नुहुन्छ, दुधसँग, दहीसँग। नुन हजुरले खानु हुँदैन, बेसार खानु हुँदैन, तेल खानु हुँदैन। त्यसो भएको हुनाले सब्जी बनाउने कुरो आएन। हजुरले फलाहारमा जस्तो कन्दमूल उसिनेर खान सक्नुहुन्छ, कुनै तरुलहरू समय सापेक्ष उपलब्ध हुने आलुहरू उसिनेर खान सक्नुहुन्छ, फापरको पिठोको परिकार बनाएर खान सक्नुहुन्छ, मकै फलाहारमा पर्छ, मकै खान सक्नुहुन्छ। भुटेर नखानुहोला, भुटेर व्रतमा कुनै पनि चिज भुटेर नखानु भनिएको छ। त्यसो भएको हुनाले मकै भुटेर चाहिँ नखानुहोला, मकै उसिनेर खान सक्नुहुन्छ अथवा मकैको रोटी बनाएर खान सक्नुहुन्छ या मकैको च्याख्ला पनि खान सक्नुहुन्छ तपाईँ दहीसँग, दुधसँग, हैन। त्यो फलाहार भयो। कन्दमूल खान सक्नुभयो, फापर खान सक्नुभयो, साबुदाना खान सक्नुभयो। त्यसको अलावा अन्य पनि फलाहारमा खाइने कुराहरू, गहुँको रोटी बनाएर खान सक्नुभयो। यसरी बेलुका घाम सधैँ खानुपर्छ र सकिन्छ राति जागराम बस्ने, रातभरि अनिदो ननिदाई बस्ने, सूर्यको भजन गरेर चिन्तन गरेर। सकिँदैन हजुर सुत्न सक्नुहुनेछ, तर भुइँमा सुत्नुपर्छ। जमिनमा ओछ्यान लगाएर एक्लै ब्रह्मचर्यलाई धारण गरेर पवित्र मन लिएर शयन गर्नुपर्छ। बिहान प्रातकाल सबेरै ब्रह्म मुहुर्तमा उठ्ने, उठेर नुहाई धुवाई गर्ने, हिजोकै क्रमले हिजो बालेको दियो बलिरहेको हुनसक्छ अखण्ड रूपमा, यदि निभेको छ भने पुनः प्रज्वलन गरेर बाल्नुहोला अनि त्यो दियो कलश गणेशको पुनः पूजा गर्नुहोला, फेरि सूर्यनारायणलाई पूजा गर्नुहोला र बाहिर निस्किएर तामाको लोटाद्वारा रक्तचन्दन मिसिएको अर्घ्य सूर्यलाई दिनुहोला, अर्घ चढाउनुहोला। र यति गरिसकेपछि हजुरको एक दिनको व्रत पुरा भयो। हजुरले रवि सप्तमीको मात्रै, आजको मात्रै व्रत बस्नुभएको हो भने ब्राह्मणलाई बोलाएर भोजन गराएर ब्राह्मणलाई दक्षिणा दिएर उहाँद्वारा आज्ञा मेरो व्रत पुरा भयो है भन्ने आज्ञापूर्वक भोजन गर्न सक्नुहुन्छ। र यदि हजुरले 7वटा 21वटा व्रत लिन्छु भनेर आरम्भ गर्नुभएको छ भने एवं क्रमले अन्य आइतबार पनि यसै गरी व्रत बस्न सक्नुहुन्छ। प्रत्येक आइतबार व्रत बस्ने भक्तहरूलाई प्रत्येक सोमबारै पछि ब्राह्मण भोजन गराउन असम्भव पनि हुन्छ। पछि पारायणमा एकैचोटि भोजन गराउन सक्नुहुन्छ। तर एक दिन मात्रै व्रत बस्ने व्रतालुहरूले भोजन गराउनु अनिवार्य हुन्छ। अथवा प्रत्येकपल्ट ब्राह्मण भोजन गराउन सक्नुभयो त्यो पनि अतिरिक्त चाहिँ हुँदैन, त्यो व्रत पूर्तिकै लागि हुन्छ। खासमा 7 जना ब्राह्मण भोजन गराउनु पर्ने हो। प्रत्येक व्रतमा सोमबार बिहान भोजन गराउनु भयो भने 7वटा व्रत बस्दाखेरि ब्राह्मण भोजन गराउने हजुरको कर्म परिपूर्ति भइसकेको हुन्छ। जसरी हजुरलाई अनुकूल हुन्छ त्यसै गरी व्रत बस्नुहोला। यसरी व्रत परिपूर्ति गरिसकेपछि अखण्ड रूपले बस्न सुरु गर्न पनि सक्नुहुन्छ। गरिरहनुभएका भक्तहरूले पनि यो नियम पुरा गर्नुभएको छ भने यसै विधि अनुसार व्रत बस्नुभयो भने अवश्य पनि तपाईँको जे मनोकामना छ त्यो कामना परिपूर्ति हुन्छ। ज्योतिषशास्त्रमा आँखासँग सम्बन्धित ग्रह, हाम्रो दृष्टिसँग सम्बन्धित ग्रह भनेकै सूर्यनारायण हो। त्यसो हुनाले आँखासँग सम्बन्धित अधिकांश रोगमा सूर्यनारायणको उपासना बताइएको छ। हाम्रो छालासँग सम्बन्धित कारक ग्रह पनि सूर्य नै हो र छालाको रोगको निराकरणका लागि पनि सूर्यको उपासना नै हो। त्यही भएर आइतबारको व्रत बस्नुहोला। त्यसै गरी हाम्रो मानसिकतासँग सम्बन्धित मानसिक सन्तुलनलाई सही बनाउनका लागि यदि कसैको मन बढी चञ्चल हुन्छ अथवा कसैमा डिप्रेसन हुने खालको समस्या देखिएको छ, त्यस्तो रोगको निराकरणका लागि पनि सूर्यको उपासना नै हो। पितृदोषबाट निराकरणका लागि पनि सूर्यनारायण पितृस्वरूप हुन्। त्यसो भएको हुनाले पनि सूर्यको उपासनाद्वारा पितृदोष पनि निराकरण गर्न सकिन्छ। सम्पूर्ण ग्रहहरूमा सर्वश्रेष्ठ पिता स्वरूप मानिएका सूर्यदेव। त्यस्तै अन्य निसन्तान हाम्रो वंश परम्परा वृद्धिका लागि सूर्यनारायण पितृस्वरूप भइसकेपछि वंश परम्परामा पनि उनको भूमिका हुन्छ। निसन्तानको समस्या छ अथवा सन्तानहरू उन्मादी बनेका छन्, लाटा छन्, लङ्गडा छन्, लुला छन्, रोगी छन् भने त्यसको निराकरणका लागि पनि सूर्यको उपासना हो। यी सारा समस्याको निराकरण सूर्यको व्रत, आइतबारको व्रत, रवि सप्तमीको व्रत, रवि पुष्यको व्रतद्वारा निराकरण हुने भएको हुनाले यी उपायहरू हजुरलाई हामीले बतायौँ। अब रविवारसँग सम्बन्धित, रवि सप्तमीसँग सम्बन्धित कथा पनि लिएर अर्को भिडियोमा आउनेछौँ। आजका लागि यति नै। कार्यक्रम हेरेर साथ दिनुभयो। अब हाम्रो भागवत धर्म जागरण युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। नजिकै रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने प्रत्येक भिडियोको जानकारी सबैभन्दा पहिला हजुरलाई होस्। भन्दै भन्दै म ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल बिदा लिन चाहन्छु। हवस् त नमस्ते, राधे राधे, घृणी सूर्याय नमः।